जीबी राई समात्न खोजेको हो कि अथवा चाहिँ मलेसियाको गृह मन्त्रालयले मलेसियामा रहेका जीबी राईको लोकेसन पत्ता लगाइसकेको छ है, अब तिमी अलर्ट हौ भन्ने सन्देश दिन खोजेको हो। त्यो चाहिँ के हो, बिस्तारै खुल्दै जाला। जीबी राईलाई समातेर ल्याइयोस्, एयरपोर्टबाटै हतगडी लगाएर ल्याइयोस्, होइन, उस्तै परे कटबाँसको लट्ठीले दुई चार चोट चाहिँ यसो तल पिँडौलातिर हानेर ल्याइयोस्, प्रहरीको भ्यानको अगाडि होइन पछाडि राखेर ल्याइयोस्, अनि ओहो गृहमन्त्रीजीले समातेछ भनौँला। पख्नुस् है पख्नुस्, म समात्दैछु, मेरो भर्खर गृहमन्त्रीसँग कुराकानी भयो, यो भनिरहने विषय हो जस्तो मलाई लाग्दैन क्या। हामीलाई अहिले मान्छेलाई एक्सन चाहिएको छ क्या भन्ने कुरा हो, होइन?
जनताको प्रश्न छ नि त, जनता उकुस मुकुस भइसके।
मान्छेलाई काम चाहिएको छ, काम गरेपछि धन्यवाद भनौँला नि त।
अनि गर्दैछु त, यो गर्दैछु त भन्नु पर्यो नि त फेरि काम।
त्यो भन्नुपर्ने विषय हो र भने क्या, त्यो भन्नुपर्ने विषय हो।
ए
म बच्चा जन्माउँदैछु भन्नुपर्ने विषय हो र, होइन? अथवा म कारबाही गर्दैछु है भन्नुपर्ने विषय हो र, होइन? हो हो भन्नुहोस् त, होइन नि त। म छापा हान्दैछु है भन्नुपर्ने विषय हो र, फलानु चोरलाई समात्न जाँदैछौँ है भनेर स्ट्याटस लेखेर पुलिसले चाहिँ भन्नुपर्ने विषय हो र, यो भन्नुपर्ने विषय हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है। तर मैले के भने नेपालको गृह प्रशासन प्रमुख, सुरक्षा संयन्त्रको प्रमुख रहेको व्यक्तिले होइन, अन्तर्राष्ट्रिय जगतमा कुख्याति समय के अरे कमाएको अथवा सार्वजनिक खोजीमा रहेको व्यक्तिलाई चाहिँ तेरो लोकेसन पत्ता लागेको छ है भन्ने खाले सन्देश दिने गरी स्टेटमेन्ट दिनु राम्रो होइन। तपाईँलाई थाहा छ, पाकिस्तानको एबोटाबादमा तत्कालीन बाराक ओबामा आफैले अमेरिकाको व्हाइट हाउसमा बसेर लाइभ हेरिरहेको कुरा पछि सार्वजनिक भयो। ओसामा बिन लादेनलाई चाहिँ होइन, जुन 9/11 घटनाको मास्टर माइन्ड थिए, उनलाई चाहिँ फिनिस्ड गर्यो, मार्यो, त्यहाँ अपरेसन गर्यो। अनि त्यो अपरेसन गर्दैछौ है भनेर 5 दिन अगाडि भनेको भए त्यो अपरेसन हुन्थ्यो कि हुन्थेन, होइन? तपाईँ हामी कतिपय दलाललाई समात्न जान्छौँ, अब फलानु दलाल समात्न जाँदैछौँ है भन्यो भने त्यो सक्सेस हुन्छ कि हुँदैन। तसर्थ जीबी राई समात्न खोजेको हो कि अथवा चाहिँ मलेसियाको गृह मन्त्रालयले मलेसियामा रहेका जीबी राईको लोकेसन पत्ता लगाइसकेको छ है, अब तिमी अलर्ट हौ भन्ने सन्देश दिन खोजेको हो। त्यो चाहिँ के हो, बिस्तारै खुल्दै जाला, होइन? लोकेसन नै पत्ता लागिसकेको छ भने त समात्न अब के कुराले रोक्यो त, होइन? लोकेसन तपाईँ बुझ्नुहोस् न, लोकेसन पत्ता लागिसकेको हो भने होइन, गएर समात्न गएर समातेपछि हामीले आज मलेसियामा जीबी राई समात्यौँ होइन, यति बजेको प्लेनमा जीबी राई काठमाडौँ ल्याउँदैछौँ, पत्रकार मित्रहरू न्युज कभरेज गर्न एयरपोर्टमा आउनु होला भनेको भयो भने होइन, एउटा पाटो हुन्थ्यो।
अब त त्यहाँ मान्छे समाएर होइन बाघ हो र टोक्न आउँछ भन्ने त छैन।
तसर्थ फेरि पनि हामी आशा के गरौँ भने जनताको बिचमा जसरी गृहमन्त्रीको छवि खस्कदो छ त्यसलाई जोगाउन सक्नुहोला। एउटा शुभचिन्तक भएको नाताले मेरो शुभकामना छ। अनि रासोपाका साथीहरूले पनि कमेन्टमा गाली नगर्दा चाहिँ हुन्छ क्या।
खैर, यो त गृहमन्त्रीज्यूले आज दिएको अभिव्यक्तिको कुरा रह्यो।
हो
अब पछिल्लो समय गृहमन्त्रीज्यूको काम कारबाहीदेखि लिएर उहाँहरूको पार्टी सरकारमा गएको 100 दिन पनि यही हप्ता मात्रै पुरा भएको छ।
हो,
उहाँहरूको काम कारबाहीले भर्खरको हुनुहुन्छ, युवा हुनुहुन्छ, तपाईँ पनि सामाजिक अभियन्तादेखि लिएर विभिन्न विषयवस्तुमा टिप्पणी गर्नु, चुनावै लड्नु भएको, तपाईँ पनि सम्भावना बोकेको कसरी निहाल्नु भयो तपाईँ जस्तै युवाहरूले मन्त्रालय सम्हाल्दाखेरि?
यस्तो छ, उहाँहरूले फर्स्ट टर्मिनल इक्जामको उहाँहरूको रिजल्ट आयो, उहाँहरू आफैले आफ्नो रिजल्ट निकाल्नुभयो, पहिलो त्रैमासिक परीक्षाको रिजल्ट उहाँहरूले देखाउनु भयो होइन।
पहिलो त्रैमासिक भयो।
जनताले अपेक्षा गरेको कुरा चाहिँ ए+ आउटस्ट्यान्डिङ थियो, उहाँहरू डीतिर हुनुहुन्छ क्या, ग्रेड हुन्छ नि अहिले ए+ होइन, A, A minus, B plus, B minus, C plus, C minus, DE हुँदै उहाँहरू ईतिर हुनुहुन्छ क्या।
ओके ओके। ए त्यति पछाडि पर्नुभयो यी।
होइन, काम जनतालाई सोध्नुहोस् न, यो त जनताको प्रतिक्रिया बुझ्नुहोस्, जनताले गरेको। मैलाई आफूले आफूलाई 100 मार्क्स दिएर त भएन नि त। यद्यपि हामीले चाहिँ यसको यो नकारात्मक सन्देश प्रवाह गर्न खोजेको होइन, हामीले अहिले पनि खबरदारी गर्न खोजेको। हामीले सोचेको कुरा के थियो भने गृहमन्त्रीले कोर्टको खल्तीमा जनताका योजनाका होइन पत्रहरू, सुख दुःखका पत्रहरू, जनताका गुनासाका पत्रहरू बोकेर हिँड्नुपर्छ र हिँड्नुभएको होला भन्ने बुझेका थियौँ। तर उहाँहरूको मन्त्रीहरू के भन्नुहुन्छ भने खल्तीमा राजीनामा पत्र बोकेर हामी हिँडिरहेका छौँ भन्नुहुन्छ, होइन? उहाँहरू राजीनामा दिनका निम्ति मन्त्री बन्न जानुभएको हो एक। दोस्रो कुरा, नेपालको संसदीय व्यवस्थामा काम गर्न सकिँदैन, फर्सीको जरा अल्झे जस्तो संसदीय व्यवस्था छ। यो कुरा उहाँहरूलाई थाहा छैन। उहाँहरूलाई जनताले कति मत दिनुभएको हो? जनताहरूले पहिलो चरणमा दिएको मत के हो भने तपाईँहरूको हामी परीक्षा गर्दैछौँ, तपाईँहरू कसरी सदनमा जनताको आवाज उठाउन सक्नुहुने रहेछ, त्यहाँ गएर जनताका गुनासाहरू बोल्नुहोस् भनेर पठाउनु भएको हो, होइन? अब जनताका गुनासाहरू बोल्नुपर्ने ठाउँबाट जनताका समस्या समाधानै गर्छु भनेर गइसकेपछि राजीनामा पत्र खल्तीमा हालेर त हिँड्नु भएन नि त। खल्तीमा त जनताका गुनासा सम्बोधनका पत्रहरू, विकासका योजनाका पत्रहरू, राष्ट्रिय सुरक्षा रणनीतिको बलियो बनाउने पत्रहरू बोकेर पो उहाँहरूले हिँड्नु पर्यो त। फेरि आज म तपाईँहरूकै मिडियामा भिडियो हेरिरहेको थिएँ, मैले सच्याइसकेँ, कोट फेरिसकेँ भनेको पनि मैले देखेँ, तपाईँले देख्नुभयो कि भएन? हामीले कोट फेरिसक्यौँ, त्यो कोट पुरानो थियो, राजीनामा हालेको कोट अर्को थियो, अहिले राजीनामा नभएको कोट छ भन्नुहुन्थ्यो।
आज अर्कैलाई
यो किसिमको हामीले चाहेको हेर्नुहोस् एक्सन हो क्या, होइन? हामीले चाहेको रिजल्ट हो, हामीले चाहेको आउटस्ट्यान्डिङ हो क्या, त्यो गर्नका निम्ति पठाएको हो, होइन? राजीनामा दिन मन्त्री हुने होइन नि, काम गर्न मन्त्री हुने, अन्तिम आवरसम्म, जिरो बिन्दुसम्म काम गर्नुहोस् न, लाइभ काम गर्नुहोस् क्या। धरानका मेयरको कार्यपालिका लाइभ प्रेजेन्ट हुन्छ, काठमाडौँ महानगरपालिका मेयरको कार्यपालिका बैठक लाइभ प्रेजेन्ट हुन्छ। उहाँहरूले गर्ने एक्सन कसले रोक्यो त? लाइभ प्रेजेन्ट गर्नुहोस् न, कुन चाहिँ सचिवले रोक्यो, कुन चाहिँ प्रधानमन्त्रीले रोक्यो, कुन चाहिँ पार्टीको अध्यक्षले रोक्यो, त्यो लाइभ प्रेजेन्ट गरेर, लाइभ प्रस्तुत गरेर, मिडियालाई बोलाएर लाइभमा राखेर काम गर्नुहोस् न। हाम्रो भनाइ त्यो हो क्या। तपाईँहरू राजीनामा दिन जानुभएको होइन, राजीनामा दिन मन्त्री हुनुभएको होइन, काम गर्न मन्त्री बन्नुभएको हो, होइन? यो त के भयो भने हामीले राजीनामा हालेका छौँ है, राजीनामा पत्र बोकेका छौँ भनेको के हो भने बेला बेला प्रचण्डले काङ्ग्रेस र एमालेलाई अस्ति अस्तितिर धम्की दिन्थे, तपाईँलाई थाहा छ, बढी बोल्ने होइन है तिमीहरू, बढी नबोल, बढी बोल्यो भने अहिले फेरि जङ्गल जान्छु नि म, अहिले फेरि जनयुद्ध गर्छु नि भन्थ्यो क्या प्रचण्डले, होइन?
घुर्की लाउने भनौँ न।
अब बढी बोल्यौ भने तिमीहरूले अहिले राजीनामा दिन्छु भन्ने किसिमको स्टेटमेन्टहरू हामी नयाँ मन्त्रीहरूबाट अपेक्षा गर्दैनौँ, होइन? कि त सरकारमा नजानु थियो, होइन? यो के हो भने यसो भन्दै गर्दा उहाँहरूको कार्यकर्ताको चित्त दुख्छ, यो पनि राखिदिनु होला हाइलाइटमा। उहाँहरू कमेन्टमा गाली गर्न आउनुहुन्छ, होइन? हामीले भयङ्कर सपोर्ट गरेको हो क्या, होइन? राम्रो कामका निम्ति स्टिल धेरै कुराहरूमा हामीले सपोर्ट गर्ने रहेका छौँ। हामीले अहिले पनि राम्रो काम चाहिरहेको हो, कृपया तपाईँहरू राम्रो काम गर्नुहोस्। यो देशमा धेरै भविष्य बोकेका युवाहरू अरू पनि छन् क्या। तपाईँलाई थाहा छ एउटा नेत्र विक्रम चन्द विप्लव छन्, होइन? नेत्र विक्रम चन्द विप्लव मन्त्री पनि भएनन्, सांसद पनि भएनन्, प्रधानमन्त्री पनि भएनन्, सभामुख पनि भएनन्, केही पनि भएनन्, तर पनि उनलाई मान्छेले बिलिभ गर्दैनन् क्या।
भएन।
अहिले नगरे जस्तो देखिन्छ, यद्यपि उहाँ क्रान्तिमा हुनुहुन्छ, आफ्नो ठाउँमा छ। किन गर्दैनन् भने प्रचण्डको कारणले क्या। प्रचण्ड र विप्लव हिजो एक किसिमको जनयुद्धबाट अगाडि आएको है, अनि मान्छेले के भन्छन् भने ए त्यत्रो 17,000 सेना बनायो, मान्छे मार्यो, त्यो जनयुद्ध गर्यो, त्यो प्रचण्डले त केही गरेन, तँ के गर्लास् भन्छन् क्या विप्लवलाई मान्छेले भन्ने भाषा हो। भोलि यो देश परिवर्तनको सपना देखेका हामी युवाहरू जो छौँ नि, अरू धेरै युवाहरू, जनताले हामीलाई प्रश्न गर्छन् क्या भोलि, त्यत्रो रवि लामिछानेले त केही गरेन, त्यत्रो बालेनहरूले त केही गरेन, तिमीहरू कुन ड्याङ्गा मुला हो र भन्ने दिन आउँछ क्या।
ओके
अब उनीहरू त प्रचण्ड त प्रधानमन्त्री बने, इतिहासमा नाम लेखाए, कति लुटे, तर जो जनयुद्ध लडेका थिए, जो सिपाही थिए, आज तिनीहरूलाई दुःख छ नि।
बनी।
ऊ रवि लामिछाने त गृहमन्त्री बन्लान्, कोही मेयर बन्ला, तर यो देशमा तपाईँ र हामी जो यो देशमा परिवर्तन खोजिरहेका छौँ, जो यो देशका युवाको मुक्ति खोजिरहेका छौँ, जो यो देशमा गरिबीको अन्त्य देख्न खोजिरहेका छौँ, यो देशभित्र रोजगारी खोजिरहेका छौँ, जनताको बिचमा आशाको सञ्चार पैदा गर्न खोजिरहेका छौँ, त्यो युवाहरूलाई घात हुने काम चाहिँ नगरिदिनुहोस् भन्छु क्या म चाहिँ। यो हटली रिक्वेस्ट हो क्या यो।